पहाडी क्षेत्रमा 45 विद्यार्थी बराबर एक शिक्षक हुनुपर्ने कानुनी व्यवस्था छ। तर दैलेखका अधिकांश विद्यालयमा शिक्षक विद्यार्थी अनुपात मिलेको पाइँदैन। कतै शिक्षकको तुलनामा विद्यार्थी निकै कम छन् भने कतै विद्यार्थीको तुलनामा शिक्षकको अभाव छ। कतिपय विद्यालय यस्ता छन् जहाँ विद्यार्थीभन्दा शिक्षक धेरै छन्।
दैलेखको दुल्लु नगरपालिका 13मा रहेको छडुङ आधारभूत विद्यालयमा 5 जना शिक्षक छन्। विद्यालयमा 1 जना मात्रै विद्यार्थी अध्ययनरत छन्। विद्यालयमा 25 जना विद्यार्थी भर्ना भए पनि 1 जना मात्रै नियमित उपस्थित हुन्छन्। बाहिरबाट हेर्दा विद्यालयको भौतिक संरचना आकर्षक देखिने भए पनि भित्री संरचनाको अवस्था नाजुक छ। 1 जना मात्रै विद्यार्थी भएर होला कक्षा कोठामा बेन्च छैन। विद्यार्थी नआए पनि एक कर्मचारी सहित 6 जनाले बसेरै दिन कटाउँछन्। कामै नगरी पारिश्रमिक बुझ्दछन्। विद्यालयका प्रधानाध्यापक पनि नियमित हुँदैनन्।
घरमा पनि गयो विद्यार्थीलाई घरमा जाँदाखेरि अब घरमा अभिभावकहरूले भन्नुभयो कि अब सरले रक्सी खान छोड्नुपर्छ, अब सर खोला खोलामा गएर पल्टिने, यसरी हामी विद्यार्थी पठाउनु भनेर अभिभावकले भन्नुभयो। हामी के गर्ने सर, अब हामीले त आएको विद्यार्थीलाई पढाएको छौँ, हामी रेगुलर भन्दा हामीले आएको पनि सरले हामीले हाजिरै पनि हामीले अस्ति एक हप्ताको ल्याएर सर हामीले हाजिर लगाएको हामीले। अब हामीले अहिले सरले अब हाजिरको बारेमा हामीलाई पनि त्यस्तो कम्प्लेन निकाल्नुभयो, अब हामीले हाजिर गरेनौँ, अस्ति सरले हाजिर नलाउने भन्नुभयो।
यता अभिभावक भने प्रधानाध्यापकको बेवास्ताका कारण विद्यालयमा विद्यार्थी उपस्थित हुन नसकेको आरोप लगाउँछन्। समयमै उपस्थित नहुने र उपस्थित भए पनि नशामा मातेको अवस्थामा आउने हुँदा अभिभावक पनि उनीदेखि आजित छन्।
चासो अब कति दिने, दिएको दिएछौँ, भनेको भनेछौँ, राम्रोसँग सुधार राम्रोसँग पढाऊ भनेको छौँ। अब म्याडमहरू मात्र दुईवटा के गर्ने हो? अब हेड सरको विषयमा हजुरको चाहिँ उसको अलिकति तान्ने बानीले कहिले कसो गल्ती गरिदिनु लाग्यो, के गर्ने त? आफू त्यहाँ बसी रहन सकिन्न।
दुल्लु नगरपालिका पनि प्रधानाध्यापककै कारण विद्यालयमा समस्या आएको निष्कर्षमा पुगेको छ। पालिकाले प्रधानाध्यापकलाई कारवाही गरी विद्यालयको बिग्रदो परिस्थितिलाई सम्हाल्ने जनाएको छ। यसबारे छिट्टै निर्णयमा पुग्ने नगरपालिकाले जनाएको छ।
मैले के भन्ने, अब टिचरहरू राहत दुईटा हुनुहुँदो रहेछ, एउटा बाल शिक्षा टिचर हुनुहुँदो रहेछ। अब महिला उहाँहरूका कुरा पनि लिइसकेका हुनाले यहाँको अब हेड सरको नै कमी कमजोरी देखियो र यस्तो विद्यालयमा विद्यार्थी छैन, भवन छ जस्तै अब खोइ के भनौँ के भनौँ जस्तो भएको छ मलाई।
दुल्लु पालिकाभित्रका अन्य विद्यालयको अवस्था पनि उस्तै छ। विद्यार्थी बिनाका शिक्षक घरमा बसेरै पारिश्रमिक लिइरहेका छन्। स्थानीय सरकारले बेलैमा गाभेरै भए पनि विद्यालय सुधार्नुपर्ने देखिन्छ। ग्यालेक्सी 4K का लागि दैलेखबाट भक्तबहादुर शाहीको रिपोर्ट।